सम्पूर्णमा नमस्कार, म रामा आचार्य। एउटा किसान ठ्याक्कै खेतमा हुनुहुन्छ अहिले। यो 12-1 बजेको घाममा उहाँ अहिले खेतमा हुनुहुन्छ र उहाँले टमाटर टिपिरहनु भएको छ। किसानको पीडा धेरै छ र किसानले चाहिँ नि यो तरकारीको भाउ पाउनुभएको छ कि पाउनु भएको छैन भनेर र ठ्याक्कै र उहाँले के भन्नुहुन्छ भनेर र टमाटरको यो बेलामा टमाटरको भाउ अलि मिल्छ, किनभने अब यो बेलामा टमाटर धेरै कम हुँदै गएको छ, त्यो पनि मैले भन्न चाहेँ। र यसै मार्फत यहाँ ठ्याक्कै किसान हुनुहुन्छ, मैले किसानलाई पनि कुरो गराउँछु। उहाँले टमाटर टिप्दै हुनुहुन्छ र मैले कुरा पनि गराउँछु। र यो हजुरले टमाटर अब भन्नाले आज बजारको दिन भएर टिप्नुभयो कि यो
होइन, आज बजार होइन, हिजो थियो बजार।
आज हिजो थियो होइन? यो हजुरले अर्डर आएको भएर लाने, अर्डर भएको भएर भनेपछि यो टमाटर खेतीमा फाइदा छ,
अर्डर। अब भाउ पर्यो भने फाइदै छ, अब भाउ छैन भने छैन।
भाउ पाइयो अरे भने फाइदा छ, छैन भनेपछि
हेर्नु न, आधीभन्दा कमाइ राम्रो लाग्यो थियो, यता त पुरा ऊ लाग्यो, रोग लागेर गयो।
रोग लाग्यो भन्नाले यसमा हजुरले रोग लागेको औषधि छिट्नु भएन, छर्नु हप्ता हप्ता छर्नुहुन्छ र पनि मऱ्यो भन्नाले अहिलेको यो आँधीले यसलाई असर गर्यो कि नै हजुरलाई?
यता पाइएन फाइदा। औषधि त छर्छु, हप्ता हप्तामा छरिन्छ।
यो त्यति गरेको छैन भन्नाले यो कम फल्यो, किन कम फल्यो यो हजुरको हिसाबले?
आधीले त त्यति गरेको छैन। यो वैशाखको जुन हावा हुन्छ नि, हावाले यसलाई अलि
जस्तै त्यो वैशाखको गर्मीको हावाले गर्दाखेरि यो फल्न कम फल्यो होइन भन्नाले
पौधा पनि कुकुरी लाग्यो।
लाग्यो भनेपछि अब हजुरले यो टमाटर यसमा यहाँ कतिखेरसम्म टिप्नुहुन्छ यो टमाटर? अब भन्नाले अब लास्ट लास्ट हुन लाग्यो होइन त, अझै 8-10 दिन टिप्नुहुन्छ भनेपछि अहिले यो टमाटरको भाउ हजुरले कतिसम्म पाउनु भएको छ?
त्यही 8-10 दिनसम्म टिक्छ। त्यही आज 30 को हो।
30 को हो। एकदमै ठिकै छ। अब त्यसमा 30 रुपियाँ पाए पनि सन्तोषै हुनुहुन्छ होइन?
अब सन्तुष्टै छ, अब के।
अब एक फेर चाहिँ नि 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँसम्म पनि भयो। अब अहिले यो बेलाको स्थिति हेर्दाखेरि हजुरले 30 रुपियाँ 35 रुपियाँसम्म पाउनुहुन्छ, पाउनु भएको छ भनेपछि त्यसो भने यो तरकारी खेतीमा तपाईँहरूले भाउ नपाउनको कारण के भन्नाले के हजुरलाई के लाग्छ?
धेरै उब्जनी भएर हो, उब्जनी।
धेरै उब्जनी भएर हो कि हाम्रो खुला सीमा भएर इन्डियाको तरकारीहरू यहाँ आएर हो कि के भएर होला भनिदिनुहोस् न।
हो, इन्डियाको सीमादेखि धेरै आउँछ।
इन्डियाको तरकारी पनि यहाँ आयो होइन, त्यताबाट हाम्रो नेपाल सरकारले पनि फेरि किन हाम्रा जनताहरूले नेपालीहरूले किन बुझेनन् त इन्डियाबाट तरकारी आएकोमा युरिया डिएपी खाद कति हालेको हो, विषादी कति हालेको हो होइन? तपाईँले त्यसमा धेरै युरिया डिएपी पनि हाल्नु भएको छैन, विषादी पनि धेरै हाल्नु भएको छैन होइन?
त्यति त छैन, हाम्रो हिसाबले हो।
तपाईँले घरको खानालाई पनि भनेर युज गर्नुभयो होइन? त्यो भएर चाहिँ नि हामी सबभन्दा यसमा चाहिँ तपाईँले एउटा कुरा भनिदिनुहोस्, हामी नेपालीले नै हाम्रो नेपालमा उत्पादन भएको विषादी कम हालेको, यसमा युरिया डिएपी कम हालेको खाउँ, यही खानुपर्छ, बल्ल निरोगी भइन्छ भन्ने हाम्रो चेतना आएन कि?
होइन, अब यहाँ के छ भने अब जुन व्यापारीहरू छन् नि, आफ्नो फाइदाको लागि इन्डियाबाट लाउँछन्।
ल्याउँछन्,
अब हाम्रो के हुन्छ कि अलि कुनै कुनै बेला महँगो पर्छ, त्यही भएर सस्तो उनीहरू लाएर बेच्छन्, उनीहरूलाई फाइदा धेरै हुन्छ।
धेरै हुन्छ,
अब उनीहरू लाएपछि यहाँ किसानको मारमा पर्छ।
पर्छ,
अब मानौ कि 30 छ भने 20मै ल्याएर बेच्छन्, 15मै ल्याएर बेच्छन्। हाम्रो यति लगाएको लगानी सबै डुबेर जान्छ, हाम्रो त कमाइ नै हुँदैन।
डुबेर जान्छ।
त्यही भएर हाम्रो समस्या धेरै।
त फेरि के गर्न पर्यो त्यसो भने नेपाल सरकारलाई हजुरले के सुझाव?
त्यही व्यवस्था मिलाउन पर्यो कि हाम्रो जुन हुन्छ नि कृषिमा यो लाग्ने काम, जस्तै खत मल अनि कृषिमा यन्त्रहरू हुन्छन्, तिनीहरूको सुविधा दिन पर्यो।
काम
अनि यो तरकारी सप्लाई यताउता गर्न सहयोग गर्न पर्यो।
भन्न भने हजुरले चाहिँ नि अब तरकारी खेती गरेको कति वर्ष भयो? राज्यबाट, नेपाल सरकारबाट, नगरपालिकाबाट, वाडाबाट केही पाउनुभयो?
मेरो त छैन केही।
अझैसम्म केही पाउनु भएन? किन पाउनु भएन भने हजुरले के फर्म दर्ता गर्नु भएन कि माग गर्न जानु भएन कि के बस्नुहुन्न?
हामी त अब हामी समूहमा बस्दैनौँ, किनभने हाम्रो मागे जति समयमा आउँदैन सामान, हामी सिधा पसलबाट किनेर आफ्नो युज गर्छौँ।
आउँदैन, युज गर्नुहुन्छ। त्यसो भने हजुरले चाहिँ अनुदानको कार्यक्रममा चाहिन्छ भनेर माग गर्न पनि जानु भएन,
अब हाम्रो फुर्सदै हुन्न।
फुर्सदै हुन्न।
अब किसान खेतीमा गर्ने कि उता जाने, त्यही हो हाम्रो समस्या भनेको।
त्यही हो, एकदमै राम्रो। हजुरहरूको त किसानको लागि हजुरहरूलाई सिँचाइ सम्बन्धी यसका चाहिँ नि अब मल्चिङ सिस्टममा प्लास्टिकहरू अब अरू बिउ बलहरू राम्रो दिए त हजुरलाई अलि राम्रो हुन्थ्यो नि त।
अब दिए त राम्रै हुन्छ, तर अब पाइन्न भने पनि जस्तै कुनै कुनै बेला हामी पनि गर्छौँ कि पाओस् भनेर, तर पाइँदैन, त्यही भएर।
पाइँदैन। हजुर चाहिँ नि नगरपालिका वाडासम्म पनि जानु भएन, जानु भएन। मैले फेरि कुरा गराउँछु मेरो मित्र, उहाँको अब अलिकति तरकारी मैले देखाउन चाहेँ। ल हेर्नुहोस् है, तरकारी यहाँको एकदम यो हजुरको देखिने एरियाभरि हजुरको हो नि त यो। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ यहाँको धेरै छ यो तरकारी देखिने एरियाभरिको उहाँको यो टमाटरको लट। उहाँले भनिसक्नुभएको छ भाउ नपाउनको कारण यस्तो हो भनेर। र अब किसानका पीडा त धेरै नै छ एकदमै। अब यो ठ्याक्कै टमाटर हजुरले जस्तै कि यो विधिले फलाउनु भयो, यो घारा यो लगाएर होइन, यो धागा भनेर, यसमा सस्तो पर्यो अलिकन।
सस्तो नै यो त महँगो हो हाम्रो, धेरै महँगो पर्छ यो, धेरै महँगो पर्छ।
यो महँगो हो, सस्तोमा कसरी पर्छ त?
सस्तोमा त्यही मल्चिङमा, त्यो प्लास्टिकमा लगायो भने त्यो सस्तो पर्छ।
मल्चिङमा, प्लास्टिकमा, त्यो प्लास्टिकमा लगाउँदाखेरि र यसमा लगाउँदाखेरि सस्तो त त्यो पर्यो, तर यसबाट त राम्रो भयो नि त। त्यसमा त त्यो सुतिहाल्छ यो झाङहरू।
यसमा राम्रो हुन्छ तर लगानी धेरै पर्छ। यो बाँसै किन्यो भने म्याक्सिमम् हजुरको 50,000 पर्छ बाँसको।
50,000 पर्छ पाँचैबाट। हजुरले भन्न खोजेको मल्चिङ सिस्टमले गर्दाखेरि लगानी थोरै लाग्यो, तर चाहिँ नि यसबाट गर्दाखेरि अलिकन बढी लगानी लाग्यो। भनेपछि अब यो घारा कतिखेरसम्मलाई तरकारी युज गर्नलाई हुन्छ हजुरको?
राम्रो पनि हुन्छ। यो त अब एकचोटि फाल्यो दुईचोटिलाई हुन्छ।
दुईचोटिलाई हुन्छ। त्यसपछि एउटा यो फालिदिने जलाइदिने हो, त्यहाँ खाना पकाउने भनेर त्यसरी युज गर्नु त भयो।
जलाउने, नत्र खाना पकाउने।
फेरि पछिबाट फेरि 50-60 हजार लगाएर त्यहाँदेखि फेरि बाँस ल्यायो।
बाँस ल्याउनु पर्छ।
ओहो, त्यस्तो विधि हो नि त।
अब मानौ त हाम्रो यसमा धेरै नै खर्च हुन्छ, त्यति त आएको छैन यो पालि, आधी पनि आएन।
भनेपछि यो धागा त बलियो, त्यति सड्न नपर्ने, यो धागा त काम लाग्छ,
यो धागा त युज गर्न सकिन्छ तर हामीले छोडाउन सकिन्न कि यसलाई काटिदिन्छौँ।
छोडाउन सकिन्न एकदमै। काटिदिनुहुन्छ, एकदमै राम्रो कुरो, एकदमै राम्रो। उहाँले हेर्नुहोस् है, एकदमै राम्रो दक्ष किसान भएको भएर खेतमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यतिकै यही बाँसको बडो पनि बनाउँदाखेरि पनि 50-60 हजार लगभग लाखै रुपियाँ बराबर लाग्छ मिहिनेत सबै गर्दाखेरि भन्नुभएको छ। त्यो भएर मल्चिङ सिस्टमले गर्दाखेरि त यसको सिस्टममा र मल्चिङ सिस्टममा के अन्तर छ भन्नाले अलिकति भनिदिनुहोस् न। कोही हजुरको
अब यसमा छ भने फलहरू राम्रो हुन्छ, यसमा किरा पनि त्यति उ गर्न सक्दैन, लाग्दैनन्, लाग्न लाग्छन् तर औषधि छर्नलाई सजिलो हुन्छ, टिप्न पनि सजिलो हुन्छ, अनि त्यो माल पनि एकदम राम्रो हुन्छ कि।
राम्रो हुन्छ सक्दैन, दबाई छिट्न पनि सजिलो भयो, सजिलो टिप्न पनि सजिलो भयो, फटाफट हुने भयो होइन, राम्रो फ्रेस हुने भयो। त्यसमा माटो पनि लाग्ने भयो, झुसिल किरा पनि झट्ट किराहरू पनि आक्रमण गर्ने भयो।
त्यसमा त किरा पनि आक्रमण गर्छ अनि त्यो माटो पनि लाग्छ अनि फल राम्रो हुँदैन।
त्यसो पनि कसैले नयाँ साथीहरूले टमाटर खेती गर्छु भने पर सबैभन्दा ध्यान केमा ध्यान दिनु पर्यो? यसो हजुर त गरेको मान्छे भनिदिनु न।
अब ध्यानमा यही हो, जस्तै औषधि हाल्नै पर्छ टाइम टाइममा, अनि त्यो पालाहरू हुन्छ नि, त्यो रोगहरूको औषधि अब जस्तै खेतमा जाने हेर्ने के प्रब्लम छ त्यो उसको औषधि हाल्नुपर्छ।
टाइम टाइममा पालाहरू ठ्याक्कै यो लगाएको कति दिन कति महिनामा हजुरको टिपिरहनु भएको छ? ठ्याक्कै कुन महिना लगाउनु भयो हजुरले?
त्यही अगहनमा जस्तै, अगहन होइन पुसमा
अगहन भन्नाले पुसमा। यो पुसमा लगाएको अहिलेसम्म टिपिरहनु भएको छ।
वैशाखदेखि सुरु हुन्छ।
वैशाखदेखि सुरु हुन्छ, वैशाखदेखि टिप्नु भयो। पुसमा लगाएको वैशाखदेखि टिप्न सुरु गर्नुभयो होइन त? त्यही भनौँ। भनेपछि यसमा यही यो कुन जातको टमाटर?
त्यही हिमसोना हो।
यो टमाटरको नाम भनेको हिमसोना। यसमा यी हिमसोनै राम्रो हुन्छ, अरू टमाटर अरू जात हुँदैन।
होइन, हुन त मार्केटिङमा यस्तै हो, यसको धेरै हुन्छ,
एउटा यो टमाटर नै एउटा भित्र एउटा मोटो छिल्का भएको लाम्चो लाम्चो त्यो लगाउनु भएन हजुरले, त्यो चल्दैन, त्यो डिमान्ड बढी भएन नि त।
त्यो यहाँ चल्दैन, उसको डिमान्ड यहाँ हुँदैन।
बुटवलतिर बढी भयो, यतातिर
पहाडनिर उसको डिमान्ड हो तर यहाँ छैन,
यहाँ छैन भन्नाले त्यसले त्यो खाँदाखेरि अलिकन शरीरलाई थाइरोइड भएका अति युरिक एसिड भएकालाई त्यसले चाहिँ बढी फाइदा गर्छ भन्ने पनि छैन।
तर यहाँ उसको डिमान्ड छैन त के।
एकदम राम्रो कुरो, एकदमै राम्रो।
अब यसको डिमान्ड भनेको यही हो।
अहिले यहाँले टमाटर टिपिरहनु भएको छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ खेत ठ्याक्कै अब यो खेतमा आएको भएर यो टमाटर अब यतिको लेभलमा अब उहाँले भन्दै हुनुहुन्छ यसमा दाग पनि हल्का लाग्यो। अब यो लास्ट लास्ट हो, अब हामीले उत्पादन अब यो गरिसक्यौँ। अब यसबाट यसपछि अब यसमा के गर्नुहुन्छ? धान रोप्नुहुन्छ कि हजुरले के गर्नुहुन्छ?
होइन, यो खाली नै हुन्छ।
अब यो खाली हुन्छ,
अब बाह्रको वर्ष त्यही गोबी लगाउने, फुलकोपी
अर्को वर्ष गोबी लगाउने, यो बर्खा छेको धान नरोप्ने, यो खाली राखिदिने।
नै यो एकदमै खाली हुन्छ।
किन त्यसो गर्ने भने धान अब हजुरले धान रोप्दी त यसमा त धानको उब्जनी त लिए त हुन्थ्यो नि, किन त्यसो नभयो?
होइन, लगातार हुँदैन के खेती, केही फरक दिनु, ग्याप दिनुपर्छ।
ए भनेर ग्याप राख्न पर्यो। हेर्नुहोस् है मेरो मित्रहरू, उहाँले के भन्दै हुनुहुन्छ, यो कुरो नयाँ कुरो भन्नुभयो उहाँले।
अब यो अब ठ्याक्कै धान रोप्ने बेला आयो, अब उहाँले धान रोप्नु न अरे, यसमा चाहिँ नि ठ्याक्क यो अब बर्खाभरि यसलाई बाँझो राखिदिने रे। यो टमाटर टिपेर भ्याइसकेपछि बर्खामा धान नरोप्ने, खाली राखिदिने। खाली राख्नको कारण ग्याप राख्ने, ग्याप दिनुपर्छ, यो खेतलाई पनि ग्याप दिनु पर्यो।
ग्याप दिनुपर्छ।
एकदमै राम्रो कुरा गर्नुभएछ उहाँले। यो नयाँ कुरो मैले आजसम्म धेरै भिडियो बनाएँ, तर यो यहाँको यो किसानले चाहिँ एकदम नयाँ कुरो भन्नुभएको छ। मेरो मित्रहरू हेर्नुहोस्, अब उहाँले यसलाई चाहिँ नि अब यो बर्खाभरि धान रोप्न त धान रोप्यो भने त किन यसमा गोबर मलहरू अलिक प्रशस्त हालेर र रोप्दा त धान हुन्छ जस्तो लाग्छ मलाई त, तर ग्याप राख्ने भन्नुभयो होइन।
रोप्यो भने हुन्छ, हुन त हुन्छ, तर अर्को खेतीलाई अलि समस्या पर्छ।
त्यसपछि फेरि हजुरले अब यो बनाएर त्यसपछि कुन के खेती गर्नुहुन्छ तरकारी यसमा?
फुलकोपी
फुलकोपी, फुलकोपीको सिद्धिसकेपछि टमाटर, ए भन्नाले दुई खेती।
त्यही यही हो।
ल हेर्नुहोस् है, अब उहाँले यो टमाटर भ्याइसकेपछि खाली राख्ने, यसमा रोप्दै नरोप्ने, त्यसपछि फेरि दसैँ छेका आउँदाखेरि फुलकोपी र बन्दकोपी अथवा कुन हुन्छ सुरु गर्ने भनेर उहाँले त्यो भन्नुभयो।
त्यही
ल हेर्नुहोस् है, उहाँले एउटा कुरा नयाँ कुरो भन्नुभयो र टमाटर टिप्दै हुनुहुन्छ यो विधिले। अब यो कतिपय ठाउँमा यो फलामको पनि लगाइयो होइन त सर, यो फलाम पनि लगाउने चलन छ यतातिर।
यता त छैन हाम्रो,
हजुरकोमा सबैमा काठ लगाइयो होइन त, यो फलामको महँगो पर्छ भनेर।
महँगो पर्छ।
एकदमै राम्रो। उहाँले यो अब यस्तो खालको
अब हाम्रो निवेदन त्यही छ कि हामीलाई अलि सहयोग दिन पर्यो यो मलहरूको, अनि के के हुन्छ मलहरू हुन्छन्, अनि औजारहरू हुन्छ, सुविधा दिन पर्यो, त्यही हो।
हजुरले के भन्नु, मलमा चाहिने सुविधा दिन पर्यो, सुविधा दिन पर्यो किसानको पानी सिँचाइको लागि बोरहरू
बोरहरूको सिँचाइको लागि यो सबै सुविधा चाहियो हामीलाई।
भन किसानको सुविधा छैन भनेर र नेपाल सरकारबाट चाहिँ कृषि प्रधान देश त भनेर भनियो, तर
अब हामीसँग सुविधा छैन यहाँ, तर हामीसँग यहाँ हामीसम्म पुग्दैन क्या त्यो
पुग्दैन, पर हजुरले पाउनु भएको छैन। कोही पनि हजुरलाई चाहिँ के चाहियो, कति वर्ष तरकारी खेती गर्यो भने आजसम्म कोही आएका पनि छैनन्, आएको छैनन्।
छैन।
भनेपछि हजुरलाई अहिले यहाँ अति आवश्यक, सबैभन्दा आवश्यक भनेको यदि तरकारी खेती गर्छु भने पर प्लास्टिक मल्चिङ सिस्टमले गर्नको लागि र पानीको लागि बोर होइन, त्यो चाहियो। भनेपछि हजुरले त्यही नै माग गर्न चाहनुभयो,
हाम्रो चाहिँ त्यही बोर चाहियो अनि मलहरू टाइममा पाउन पर्यो।
मलहरू टाइममा प्रशस्त चाहियो भनेर चाहिँ नि उहाँले
अनि औषधि त अब पसलैबाट पाउँछ, तर यो बोरहरू त पाउँदैन,
त्यसै पाउँदैन भन्नाले त्यसोमा त त्यो सिस्टममा जानको लागि त हजुर पनि अलिकन दर्ता प्रक्रियामा समूह बनाएर जानुपर्छ भनेर भन्यो, फेरि त्यसमा नजाने भने त पाउनु पनि गाह्रो छ। अनि त्यसो बारेमा
हामीलाई पुग्न गाह्रो हुन्छ। अब कुनै कुनै बेला गयो भने पाइँदैन, यसो भने त्यही भएर।
पाइँदैन, समय पनि लस हुन्छ भनेर पनि तपाईँलाई झ्याउ, कहिले यता जाऊ कहिले उता जाऊ कहिले यता जाऊ होइन, त्यो भएर पनि अलिकन गाह्रो मान्नुभएको,
अब हामी उता गयो भने यता सबै।
समय यतातिर लस हुन्छ जान्छ। भनेपछि हजुर विदेशतिर जानु भएन?
विदेश 7 सालसम्म थिएँ।
विदेश हजुर 7 साल बस्नुभयो, कुन देश बस्नुभयो हजुर?
ए दुबई,
दुबई। दुबईमा बस्नुभयो। दुबईमा बस्नुभयो कि आबुधाबी बस्नुभयो?
दुबईमा।
दुबईमा बस्नुभयो। त्यहाँबाट फर्किसकेपछि तरकारी खेतीमा बिजी हुनुभयो। भनेपछि अब दुबईबाट फर्केर तरकारी खेती गर्न लागेको कति वर्ष भयो?
तरकारी त हाम्रो जन्मैदेखि हो, माने किसान त जन्मैदेखि हो।
जन्मै हो किसान त, अब जन्मदेखि हो
त्यही 6-7 साल बसियो उता, आएर फेरि हाम्रो।
यो गरियो। त्यसो भने अबका जेनेरेसनले, अबका हजुरको बच्चाहरू चाहिँ तरकारी खेती गर्नुहुन्छ अबदेखि?
अब समयले के गर्छ त्यही हो। अब आफ्नो अनुसार त पढाइ लेखाएका छौँ, तर अब समयले के गर्छ, बस
एकदमै राम्रो। समयले के गर्छ, एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले।
अब समयअनुसार काम।
एकदमै अब उहाँले भन्नुभयो यसमा हामीलाई किसानका पीडा धेरै छन्, अब हामीलाई चाहिनु पर्ने धेरै हो भनेर भनिसक्नु भएको छ उहाँका गुनासाहरू।
हेलो, तुरन्त भाउ तुरन्त।
त्यो भएर टमाटरको बारेमा उहाँलाई मैले कुरो गराएर अब
अरे नहीं भाई, वो नहीं आएगा कृषि।
यसको बारेमा फलाउनको लागि के गर्ने कसो गर्ने भनेर भन्दाखेरि ठ्याक्कै अब मैले यही कुरा गराउन चाहेर अब उहाँले चाहिँ यो टमाटरको यसमा कतिखेर खाली राख्ने के गर्ने, अब यो खेत पनि खाली राख्नुपर्छ भनेर नयाँ कुरो भन्नुभयो।
अरे तूरी भाई लाई एक बोरा अरे ठीक है सरकार, तुरंत है। नहीं नहीं मर्द तूर भइली यार भाउ। अरे वही जने आ गई न्यूज वाला
यसमा चाहिँ नि यो धागाको सिस्टमलाई अलि महँगो पर्छ, मल्चिङ सिस्टम अलि सस्तो हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो भएर मैले हजुरलाई चाहिँ नि यही भन्दै अब मैले उहाँलाई हल्का कुरो गराउँछु र त्यसपछि मैले विषयमा ल हजुरले अन्तिममा भनिदिनुहोस् अब किसानहरूको लागि तर यो टमाटर खेती गर्ने भए पर के गर्दा ध्यान दिनुपर्छ र कसरी?
तूर भइली। अब किसानको लागि त्यही हो कि अब यो जस्तै रोपियो पहिला बिउ राम्रोसँग हाल्ने, अनि उसको औषधिहरू हेर्ने, अनि यहाँ लगाइसकेपछि अब खेतमा त गइन्छ, डेली नै गइन्छ मार्ने। अब उसमा के प्रब्लम छ त्यो हेर्ने, औषधि लाएर छर्ने, त्यही हो।
छर्ने, टाइम टाइममा हेर्ने गरिसकेपछि हामीले सबैभन्दा राम्रो त बेमौसमी गर्दा राम्रो भयो नि त, भाउ पनि पाइन्थ्यो।
बेमौसमीमा त भाउ पाइन्छ, तर अब सकिएसम्म, अब सकियो भने गर्न सकिन्छ।
बेमौसमी गर्दाखेरि के जोखिम हुन्छ?
त्यही किराहरू धेरै लाग्छ, फेरि राम्रोसँग हुन पनि नसक्नु, त्यही टाइममा पुगेन भने बर्बाद हुन्छ सबै लगानी।
किराहरू आक्रमण बढी नसक्नु, बढी आक्रमण गर्ने भएको। ल हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले दुई शब्द राखिदिनु भयो।
अवश्य।